गोर्खा एक्स सर्भिसमेन वेलफेयर एसोसिएसनद्वारा आयोजित यो गोल्डन जुब्ली सेलिब्रेसन समारोहमा उपस्थित सभापति महोदय अनि यस समारोहमा उपस्थित कर्नल साहब, खरसाङका एसडिओ साहब, म्युनिसिपालिटीका चेयरम्यान अनि जति पनि यहाँ आउनुभएका भूतपूर्व सैनिक अनि उहाँका परिवारगण, सबैलाई तपाईहरुलाई आजको यस समारोहको शुभकामना टक्राउँदछु। र मभन्दा पहिला मात्रै तपाईहरुले जुन वक्तव्य सुन्नुभयो त्यो अति चाखलाग्दो थियो, जुन उहाँले हाम्रो जातिमा शिक्षाको कुरा गर्नुभयो, यो धेरै इम्पोर्टेन्ट कुरा हो। हामी एउटा कुरामा ग्रसित छौँ, जहिले पनि हामी आइडेन्टिटी क्राइसिस भन्ने लडाइँमा लडिरह्यौँ, हेर्नुहोस्। तर हामी लड्दाखेरि राम्रोसँग एनालाइज नगरी लडेछौँ। हेर्नुहोस्, तपाईँहरू भूतपूर्व सैनिक पनि देशको सेवा गरेर आएर यहाँ 86देखिको जतिवटा आन्दोलन भयो तपाईँहरू लड्नुभयो, हामी पनि लड्यौँ। तर अब हामी त्यो लड्दाखेरि काहीँ न काहीँ राजनीतिक शिकार भएको रहेछौँ हेर्नुहोस् त्यो लडाइँमा। र हामी आइडेन्टिटी क्राइसिस लिएर आएको होइन। हेर्नुहोस्, हाम्रो जातिले कन्स्टिट्युसन एउटा मेम्बर भएर अहिले भन्नुभयो साइन गरेको जाति, हाम्रो आइडेन्टिटी त्यसले बोकेको छ नि त। अनि हामी देशलाई रक्षा गर्ने गोर्खाहरू हो, त्यही हो हाम्रो आइडेन्टिटी पनि हेर्नुहोस्। तर हामीलाई राजनीतिक शिकार गर्नुको लागि हाम्रो लिडरहरूले हामीलाई एउटा पोलिटिकल इस्यु भएर हाम्रो एउटा जातिको लडाइँमा हामी लड्यौँ, धेरै नोक्सान पनि गुमायौँ, धेरै गुमायौँ। हेर्नुहोस्, 86देखिको त हामीले धेरै गुमायौँ। पहिला हाम्रो पहाड एउटा एडुकेसन हब थियो, जुन पहाडमा ठुल्ठुलो देशको राजा रानी आएर पढेर यहाँबाट शिक्षा लिएर जाने जग्गा हो। अनि हामी नै अहिले यो शिक्षादेखि वञ्चित हुँदै हुँदै आएको छौँ। अनि तर त्यो अब कसलाई दोष दिने हेर्नुहोस्, दोष कसलाई दिने? यो हाम्रै जग्गा हो। अब हामी नै यसलाई जबसम्म सुध्रेनौँ भने यो जग्गा अगाडि बढ्दैन। हेर्नुहोस्, फर्स्ट हामीले आफूलाई पनि रेक्टिफाइड गर्नुपर्छ, हामीले आफूलाई पहिला करेक्सन गर्नुपर्छ। अहिले हामीले यहाँ छ के छ भने मैले हेरेको, तपाईँहरूले पनि हेर्नुहुन्छ, साह्रो बेसी ब्लेम गेम हुन्छ हाम्रो। हामीले एउटाले अर्कोलाई ब्लेम गर्छ, अर्कोले अर्कोलाई ब्लेम गर्छ, अर्कोले अर्कोलाई ब्लेम गर्छ। अनि यो ब्लेम गेममै हामी सबै कुरो गुमाउँदै गुमाउँदै गएपछि एकछिन 86देखिको आन्दोलन भयो, तपाईँहरूलाई याद छ, 86देखिको आन्दोलनमा उपलब्धि केही छैन। हेर्नुहोस्, त्यो आन्दोलनमा हामीले शिक्षा गुमायौँ, शिक्षाको सिस्टम गुमायौँ, एम्प्लोइमेन्ट एक्सचेन्ज गुमायौँ, भएको पञ्चायती व्यवस्था गुमायौँ र सबै गुमायौँ। हेर्नुहोस्, अनि यहाँबाट तपाईँहरूलाई मान्नुहोस्, अहिले भूतपूर्व सैनिक छ तर छुट्टीमा आएर टिन बोकेर बक्सा भएको लिएर आएको देख्दैन म आजकल। हेर्नुहोस्, अहिले तपाईँहरू जति पाहाडमा चाहिँ हाम्रो प्रेजेन्ट आर्मीभन्दा भूतपूर्व बाहिनी बेसी छ, आर्मी बेसी छ। किन नभए पहिले जुन जुन गाउँमा, कमानमा, बस्तीमा, छुट्टीमा आर्मीहरू आएको धेरै सुनिन्थ्यो। अहिले त्यो पनि हराउँदै हराउँदै जहाँ पनि म जान्छु, म किनभने म भूतपूर्व सैनिकको आर्मीको संस्थासँग म धेरै जोडित छु। र रनिङ आर्मी अनि प्रेजेन्ट इम्प्लोइमेन्ट जो आर्मीहरू भन्दाखेरि भूतपूर्व सैनिकको आर्मीहरू बेसी भयो भनेपछि हामीले अघि सरले भनेको जस्तो एउटा ठुलो भल्युम अफ आर्मीको सेक्सन इम्प्लोइमेन्ट जुन नेपालले बन्द गरेको छ, उहाँहरूले कोसिस गर्नुहुँदो रहेछ र उहाँहरूलाई धेरै धेरै शुभकामना पनि टक्राउँछु। धेरै कुराहरू हामीले गुमाएको छौँ हेर्नुहोस्, र यसलाई हामीले अब फेरि फर्काउनुपर्छ। हामी अरू अरू जग्गा, अरू डिस्ट्रिक्ट भयो, अरू एडमिनिस्ट्रेसन भयो, धेरै अगाडि बढिसक्यो नि, तर हामीले त हिजोको चिजहरू फर्काउँदै समय जाँदैछ हेर्नुहोस्।
गाउँमा पञ्चायत समिति थिएन, त्यो फर्काउनु पर्यो। शिक्षाको सिस्टम फर्किएर ल्याउनुपर्छ। तर 2017देखि हामीले शान्ति मात्रै फर्काएर ल्याउँदाखेरि पनि पहाडमा हेर्नुहोस्, यसपालिको रिजल्टमा पनि दुईजना आइएएस क्र्याक गर्यो। यसपालि पनि भर्खर हिजो अस्तिकोमा पनि, त्योभन्दा अगाडि दार्जिलिङमा हाम्रै छोरी निलीले राम्रो ऱ्याङ्कमा आइएएस प्राप्त गर्नुभयो। र पढ्ने इन्भाइरोमेन्ट दियो भने, पढ्ने हामीले स्वच्छ वातावरण बनाइदियौँ भने हाम्रो नानीहरू पढ्छन्, किन पढ्दैन हेर्नुहोस्। पढ्ने जिल छ हाम्रो जातिमा, तर इन्भाइरोमेन्ट परिवेशले हामीलाई अब दिनरात त आन्दोलन हुन्थ्यो पहाडमा। हेर्नुहोस्, आमा दिनभरि सडकमा कराउन आउनु पर्थ्यो, छोरा जेलमा हुन्थ्यो। म आफै तपाईँहरूलाई थाहा छ, म पनि त्यो बगेर गएर 6 महिना जेलमा पनि बसेको होला, हाम्रो जातिको लागि लड्नुपर्छ भनेर। तर भगवान्को दयाले मलाई समयमा नै कन्सियस बनाइदियो। मैले गाली खाएँ, सायद तपाईँहरू यहाँ बसेको धेरैले गाली गर्नुभएको मलाई, तर मैले त्यो बचाउनुपर्छ र यहाँको संस्कार फर्काउनुपर्छ भनेर मैले काम गर्दै आएको छु। हेर्नुहोस्, मलाई यो पोलिटिक्स मेरो त्यस्तो इन्ट्रेस्टिङ सब्जेक्ट होइन, राजनीतिक मेरो त्यस्तो इन्ट्रेस्टिङ सब्जेक्ट होइन, तर यहाँको संस्कार चाहिँ फर्काएर ल्याउन म कसैलाई केही पनि भन्दिनँ। हेर्नुहोस्, हिजोको लिडरहरूलाई म केही पनि भन्दिनँ, अनि मसँग जहिले अरू मेरो हुन्छ पोलिटिकल प्रब्लम उनीहरूलाई म केही पनि भन्दिनँ। हेर्नुहोस्, मैले भने मेरै मान्छेलाई भन्नु त म आफ्नो काम गरिरहन्छु। हेर्नुहोस्, जहाँसम्म हाम्रो जग्गालाई हामीले शान्ति परिवेश फर्काएर ल्याउँछु त्यति बेला हाम्रो जग्गा राम्रो हुन्छ। त्यही कारण तपाईँहरूलाई मैले लामो कथा भनेको छु, तपाईँहरूको अब भूतपूर्व सैनिकको यसमा ठुलो भूमिका छ। किन म भूतपूर्व सैनिक जहिले पनि अहिले नयाँ हाम्रो अहिले खरसाङमा रिटायर भएको अफिसरहरू आउनु भएको छ, उहाँहरूसँग मेरो एउटा स्ट्रङ बन्डिङ छ। उहाँहरूले एउटा आर्मीमा चाहिँ केही नभए पनि डिसिप्लिन र संस्कार चाहिँ हुन्छ, धेरै वर्ष त्यो डिसिप्लिनमा हालिदिएको हुन्छ, संस्कारमा हालिदिएको हुन्छ। हेर्नुहोस्, र उहाँहरूले अब चाहिँ आएर देशको त उहाँहरूले सब गर्नुभयो सेवा, अब आएर उहाँहरूले समाजको कमान्ड लिएर, जग्गाको कमान्ड लिएर उहाँहरूले काम गर्नु थाल्यो भने यो जग्गा धेरै राम्रो भएर जान्छ। हेर्नुहोस्, उहाँहरूले गर्दैछ, मैले हेर्दैछु आजकल। र उहाँहरूले चाहिँ बिस्तारो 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 उहाँहरूले सामाजिक काममा भयो, आफ्नो जग्गाको काममा भयो, बिस्तारो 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 अगाडि गर्नुभयो भने यो जग्गा अवश्य राम्रो। किन भूतपूर्व चाहिँ म प्रत्येक गाउँ गाउँमा उहाँहरूको सङ्गठनसँग म जोडित छु, उहाँहरूसँग बात मार्छु, कतिवटा काम कुरामा बात मार्छु। हेर्नुहोस्, र अब तपाईँहरूको भूतपूर्व सैनिकले चाहिँ हेर्नुहोस्, हाम्रो यो जग्गाको जिम्मेवारी बिस्तारो बिस्तारो लिनु आवश्यकता छ, नितान्त आवश्यकता छ। हेर्नुहोस्, तपाईँहरू भूतपूर्व सैनिकको अब राजनीतिकमा पनि आउनुपर्छ। यहाँनिर एउटा परिवेश छ पहाडमा कि राजनीतिकमा राम्रो मान्छेहरू आउनु डराउँछ, किन गाली गर्छ नि यहाँनिर, घरमा बसेर मोबाइलमा गाली गर्छ यहाँनिर। हेर्नुहोस्, अनि त्यही कारण चाहिँ राम्रो राम्रो व्यक्तित्वहरू जसले चाहिँ काम गर्नु चाहन्छ उहाँहरू आउनु डराउँछ, किन गाली खाने भनेर। हेर्नुहोस्, सबै अनित थापा हुँदैन नि गाली पलाएर हिँड्ने, तर त्यस्तो त्यस्तो व्यक्तिहरू चाहिँ हामी यो जुन हाम्रो कल्चर छ नि, संस्कार छ, त्यो संस्कारदेखि चाहिँ हामीले राम्रो राम्रो व्यक्तिहरू, रिटायर्ड अफिसरहरू, रिटायर्ड आर्मी ऱ्याङ्किङको मान्छेहरू, उहाँहरू यहाँबाट टाढिँदै टाढिँदै टाढिँदै, किनभने यो गाली खाने जमाना, उहाँहरू देशमा सेवा गरेर आएर पनि यहाँ पनि कोसिस गर्छ, तर कोसिस गर्दाखेरि यहाँको कल्चर के छ अब तपाईँहरूलाई याद छ, ल अब यो ठुलो हुन्छ है भनेर त्यसलाई गाली गर्नु थालिहाल्छ। र तर तपाईँहरू यो चिजबाट अलिकति अब हो यहाँको कल्चर छ, तर यसलाई अब यो कल्चर छ भने यसलाई यत्तिकै छोड्नु त भएन, यसलाई संरक्षण त गर्नुपर्छ, सफार्नु त पर्छ हामीले। हेर्नुहोस्, त्यही कारण यसको जिम्मेवारी तपाईँहरूले अब लिनु थाल्नुपर्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, तपाईँहरू सबै मैले तपाईँहरूलाई भन्नु त यसको जिम्मेवारी अब इन्डियाको टोपोग्राफी नै यही हो नि त। अब इन्डिया अब राजनीतिकमा यस्तो ग्रसित छ, तर यो सिस्टमै बसेर सिस्टम ठिक गर्नुपर्छ। हेर्नुहोस्, बाहिर बसेर हुँदैन, यो सिस्टमभित्रै बसेर सिस्टमलाई ठिक गर्नुपर्छ। हेर्नुहोस्, तपाईँहरूले मलाई राम्रोसँगले चिन्नुहुन्छ। 2017देखिको जब मैले यो होइन पहाडमा अब शान्ति ल्याउनुपर्छ, शिक्षा व्यवस्था अगाडि लानुपर्छ, साह्रो बेसी झमेला भयो, दिनरातको वन, नानीहरू पढ्नु पाउँदैन भनेर जब मैले स्ट्राइक खोल्नुको लागि अगाडि आएँ, त्यति बेला घरबाट पनि गाली खाएको नेता हो म, तपाईँहरूलाई बाहिर त छोडिदिनुहोस् न। तर 5 वर्षमा मैले जुन प्रकारले कसैलाई केही नभनी काम गरिरहेँ, मलाई त मान्छेले हेर्नुहोस् मन नपराउने होइन, घृणा गर्थ्यो। मन नपराउनु त एउटा शिक्षा छ, मलाई त घृणा गर्थ्यो हेर्नुहोस्। तर मेरो माइन्डसेट अब स्ट्रङ छ। तर मैले त्यो 5 वर्षमा तपाईहरुले नै मलाई फेरि जुन प्रकारले मैले काम गर्दै काम गर्दै गएँ, कसैलाई तपाईहरुले मलाई फेरि भोट दिएर यो जग्गामा पुर्याउनु भयो। र चाह्यो भने will power भयो भने जे पनि गर्नु सक्छ हेर्नुहोस्। हो, यो जुन संस्कार छ, यो संस्कारलाई पनि चेन्ज गर्नु सक्छ हेर्नुहोस्। र यो संस्कारलाई चेन्ज गर्नु तपाईँहरूको भूतपूर्व सैनिकको ठुलो ठुलो जिम्मेवारी छ। तपाईँहरूले देशलाई त पुरा सेवा गरेर आउनुभयो, अब आफ्नो जग्गा र जातिलाई पनि सेवा गर्नु छ। त्यही कारण हेर्नुहोस्, उहाँ अघि हामी सरले भन्नुभयो शिक्षा यस्तो इम्पोर्टेन्ट हो। हाम्रोमा एउटा मान्छे एडुकेसन काम पाउनुपर्छ भनेर मान्छे पढ्दैन। हाम्रोमा चाहिँ माइन्डसेट छ पढेपछि मैले काम पाउनुपर्छ भन्ने, स्कुल पढेँ मैले, कलेज पढेँ मैले काम पाउनुपर्छ भन्ने। अन्त एडुकेसन चाहिँ एडुकेट हुनुको लागि पढ्छ, शिक्षा शिक्षित हुनुको लागि पढ्छ नि। र शिक्षित मान्छेले फार्मिङकै काम गर्दा पनि त्यो राम्रोसँगले गर्छ। शिक्षित मान्छेले गाई नै पाल्दाखेरि पनि त्यो राम्रोसँगले गाई पाल्छ। शिक्षित मान्छेले गाडी नै कुरा गर्दा कुदाउँदाखेरि पनि उसले राम्रोसँगले कुदाउँछ हेर्नुहोस्। र हामी शिक्षा हुनु चाहिँ यति नितान्त जेमा पनि चाहिन्छ, जेमा पनि चाहिन्छ हेर्नु शिक्षा। र उहाँले जुन कुरो भन्नुभयो एटलिस्ट हाम्रो कम्युनिटी अब शिक्षामा चाहिँ बेसी जोड दिनुपर्छ। र अनि उहाँले जबसम्म एडुकेसन हेर्नुहोस्, कलेजसम्म त गभर्मेन्टले फ्री गरिदिएको छ नि त। राम्रो राम्रो स्कुल छ, गभर्मेन्टको स्कुल राम्रो छ स्कुल हेर्नुहोस्। अहिले सेन्ट जोसेफको नानीहरू तपाईँहरूले हेर्नुभयो, ब्यान्ड उहाँले गर्यो, गभर्मेन्ट स्कुल हो, फ्री एडुकेसन हो, सरकारले फ्री एडुकेसन दिएको छ। तर हाम्रो प्रब्लम कहाँ छ भने हाम्रो यतापट्टिको नानी बोर्डिङ स्कुल पऱ्यो भने हाम्रोमा हाल्नै पर्छ त्यहाँनिर हेर्नुहोस्। हाम्रो कम्युनिटीको हामी साह्रो देखासेखी गर्ने जात हो नि त। अब फ्री स्कुल छ, सेन्ट जोसेफ, अल्फन्स, पुष्परानी, आदर्श खाली हुन आँट्यो। र पल्लोपट्टिको घरकोले त्यहाँ पढाए, म पनि पढाउनै पर्छ। त्यहाँ पढ्ने नानीहरूले त्यहीँबाट पनि पढ्छ हेर्नुहोस्। र त्यो चिजहरू हाम्रो कल्चरमा डेभलप हुँदैछ हेर्नुहोस्। त्यही कारण एडुकेसन चाहिँ फ्री एडुकेसन गभर्मेन्टले धेरै ठाउँमा कलेज, मेडिकल कलेज धेरै ठाउँमा फ्री छ। त त्यो नानीलाई पढ्ने झिल, पढ्ने इन्भाइरोमेन्ट, पढ्ने परिवेश चाहिँ घरको परिवारले दिनुपर्छ अनि यहाँको एडमिनिस्ट्रेसनले दिनुपर्छ। हेर्नुहोस्, मैले भने हिजोको दिनमा पढ्ने इन्भाइरोमेन्टै थिएन पाहाडमा। त तरकारी गराउँदै गएपछि बजारमा आएर आन्दोलनमा जुलुसमा आइज भन्थ्यो, जानै पऱ्यो। अब गएन भने पल्लो घरकोले गोर्खाल्यान्ड विरोधी भनि त हाल्थ्यो। तपाईँहरूलाई याद छ यो कुरो। अब एक दिन म गइनँ भने पल्लो घर ए यो गएन, यो घर गोर्खाल्यान्ड विरोधी भन्थ्यो। ल यस्तो हामी रोगले ग्रसित थियौँ, अझै पनि छौँ, तर अझै हामी कम्प्लिटली निको भएको छैनौँ, अझै पनि त्यो रोगले ग्रसित छ। किन पोलिटिकल लिडरहरूले, म हेर्नुहोस्, म त अनफर्चुनेट लिडर हो, म यो औदामा आइपुग्छु भनेर मैले कहिले पनि राजनीति गरिनँ अनि भोलि पनि गर्दिनँ। आयो भने पनि ठिकै छ, आएन भने ठिकै। मैले कतिपल्ट हारेँ, म यस्तै थिएँ, जित्दा पनि यस्तै छु। तपाईँले मलाई वर्षमा देखिरहनु भएको, म जुन अनित थापा थिएँ आज यो औदामा चाहिँ त्यही अनित थापा छु, म चेन्ज हुँदैन पनि। अनि मलाई भोलि यो कुर्सी चाहिन्छ भन्ने पनि छैन। मलाई भोलि यो कुर्सी कसै जिम्मेवारी व्यक्ति, कि म कर्नल साहबसँग कुरा गर्दै, कोही रिटायर्ड अफिसरहरू भयो जसले चलाउनु सक्छ, कोही आर्मी अफिसर्सहरू भयो चलाउनु सक्छ, उहाँहरूलाई मैले यो कुर्सी औदा जिम्मा दिनु पाएँ भने सायद उहाँले अझै राम्रो चलाएर जान्छ नि त। मलाई त जग्गाको माया छ। जस्तै तपाईँले हेर्नुभयो एमपी पनि मैले राम्रो क्यान्डिडेट दिएको थिएँ, गोपाल लामा रिटायर्ड अफिसर दिएको थिएँ। तर परिवेश यहाँ हामी त्यो जातले ग्रसित छौँ, राजनीतिक भन्दा जातिमाथि भनिदिन्छ आएर, अनि जातिमाथि भन्दाखेरि हामी क्यारिड हुन्छौँ। र त्यो चिजलाई तर बिस्तारो बिस्तारो हामीले डाइल्युसन गर्दै जानुपर्छ। र उहाँहरूको जुन आज यो गोर्खा एक्स सर्भिसम्यान वेलफेयर एसोसिएसनको जुन यो गोल्डन जुब्ली समारोहमा उहाँहरूले मलाई धेरै दिनको उहाँहरूको एउटा अफिस भवन छैन छैन भन्नुहुँदै थियो। र यो अफिस भवनमा अब उहाँहरूले सायद देखाउनु हुँदैछ होला। यो अफिस भवन म तपाईँहरूको फन्ड यो अलर्ट अल्प यसपालिको बजेटमा मैले सेङ्सन पनि गराइदिएको छु र अब झट्टभन्दा झट्ट काम पनि सुरु गरेको र उहाँहरूलाई आज यस समारोहमा तपाईँहरूलाई एउटा राम्रो अफिस भवन बनाइदिने म बाचा दिँदै मेरो यो सानो दुई वचन यहीँ समाप्त गर्छु। धन्यवाद।